मालिक र मालिक दुईजना हुन्छन्। अब तिनीहरू एकैचोटि गाडी एक्सिडेन्टमा परेर उनीहरूको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि मृत्यु भएर जान्छन् र उनीहरू परमात्मा पुगिसकेपछि उनीहरू परमात्मा पुगिसकेपछि, सुन्नु है राम्रोसित, परमात्माको साथमा पुगिसकेपछि परमेश्वर जो माली हुन्छ त्यो अगाडि बसेको हुन्छ र जो मालिक हुन्छ त्यो पछाडि हुन्छ। अनि त्यसपछि त्यो मालिकले परमेश्वरलाई भन्छ, हे परमेश्वर, म त तपाईँलाई यति आराधना गर्थेँ, यति हजुरको नाम लिन्थेँ, यति पुकार्थेँ, मैले यो चढाएँ वो चढाएँ म भनेर परमेश्वर पितालाई भन्ने। त्यो मेरो नोकर जो मालिक थियो त्यसले त कहिल्यै मन्दिर पनि गएन, त्यो कहिल्यै फुल पनि चढाएन, तर त्यो चाहिँ अगाडि किन प्रभु यसरी किन मबाट केही गल्ती भएको थियो र भनेपछि अनि परमेश्वरले भन्नुभयो, हे तिमीले पक्कै पनि फुलको थुङ्गा लिएर सधैँ आयौ, तिमीले सधैँ पक्कै पनि मेरो नाम लियौ, त्यसमा पनि म तिमीलाई धन्यवाद दिन्छु। तर तिमी त्यसो गरे पनि त्यो के अरे माली जो थियो त्यो मसँग आएन, तर उसले बगैँचामा बसेर सबै फुल उसले मलाई चढाइदियो। उसले आफ्नो अरू त अरू उसले आफ्नो जीवन पनि मसित चढाइदियो। उसले मलाई प्रार्थना गर्यो, उसले प्रार्थना गर्यो र तिमी चाहिँ एक थुङ्गा फुल लिएर गयौ त्यो र तिमीले त्यो सोच्यौ कि म यो फुल लगेर बेच्ने, कसरी पैसा कमाउने, यो फुल आएको पैसाले कसरी धन कमाउने भन्ने तिमीले जहाँ तिम्रो शरीर चाहिँ मन्दिरमा हुन्थ्यो भने तिम्रो ध्यान अर्कोतिर हुन्थ्यो। तर मालीले के गर्यो भने ऊ आफ्नो स्थानमा बसेर मलाई ध्यान गर्यो, प्रार्थना गर्यो, हे प्रभु आज म तिम्रो सामु आउन नपाए पनि तिमीलाई म यो बगैँचाको फुलै चढाइदिन्छु। हो क्या ल भन्नु त कति आनन्दको जीव प्रार्थना गर्यो उसले। अनि उसले परमेश्वरसित भन्यो, मेरो जीवन पनि हजुरको हो, यो मेरो केही पनि छैन, यो तपाईँकै नै हो। उसले यसरी प्रार्थना गरिसकेपछि म उसप्रति धेरै आकर्षण भएँ। तिमीले चाहिँ खालि फुल मात्रै लिएर आयौ र मलाई चढायो, तिम्रो शरीर मात्रै यहाँ देख्न पाएँ, तिम्रो ध्यान चाहिँ अन्तै गयो, तिमीले पैसा कमाउने, कसरी गाडी किन्ने, कसरी मल कमाउने, यसरी तिम्रो ध्यान अर्कै थियो। यसैले ध्यान गर्दाखेरि एकीकृत भएर गरियो भने परमेश्वर पितालाई पाउन हामी जरुरी सकिन्छ। हामी एकीकृत हुन पर्यो, एक ठाउँमा मन बनाउनु पर्यो। मालीले चाहिँ गर्नु पर्यो, हामीले ध्यान बसेर एकदम मनमा लागेर प्रार्थना गर्दा पनि एकीकृत भएर प्रार्थना गर्नु पर्यो। यानि कि मन्दिर त हामी सधैँ गइन्छ, त्यस्तो नगर्ने। त्यो गयो फुल चढायो अनि हामी गयो, अन्त अन्त गयो, काम गऱ्यो। अब दुनियाँ कामहरू भएका मान्छेको जीवनमा त्यसो गर्दाखेरि हामी परमेश्वरलाई पाउनु त पाइन्छ, तर अलिकति ढिलो र पछि पाइन्छ। त्यस कारण हामी यसरी बुझ्न सकिन्छ, शिक्षा पाउन सकिन्छ। हामी परमेश्वर ईश्वरलाई पाउनको लागि प्रार्थना गर्दाखेरि एकीकृत भएर गर्नु पर्दो रहेछ। हो क्या ल भन्नु त?